तुगे तुम्याहाङसे किरात लाजेहाङबा याक्थुङसासे केरेकलाई मेनिङबा किरात लाजेबा सावाइहाङ साहा केरेक मेनिङबा ए ani Yakthung bahaga nub niwa kegoppa nu, nub pan kegoppa ga chasi awa baresa। Kerek rikyang ga kerek taphem niwa kegoppa र taphemba pan keba para muwa baresa aljeng ani ga phe alar asia baresa bhang ga akhilarianga ga kusing nitung mebi। Thejo thejo meningba yamo thejo thejo meningba lisi tangbe kera ए पार्टी ओ ला मिनुनेलो alle ani thendbe tumyahang bongmang sawai hang Kirat sa lachha bongmang je ani thendbe yamo bongma भने जे ग ani alasumro hikyang ra ani लकिन त्याङ वारो मेनिङिले हिनि याक्थुङ साहा लच्छा गेम्बोङ खिनाङ पार्टी हो।
दाजुभाइहरूले चाहिँ 7 प्रदेश 77 जिल्लामा चाहिँ 1 नम्बर प्रदेश मात्रै एकीकरण गरेको छ पृथ्वीनारायण शाहले। त्यो पनि 17 चोटि के अरे अतिक्रमण गर्नु जाँदाखेरि चाहिँ हारेर, अब चाहिँ नसकिने रहेछ यो लिम्बुवान 1 नम्बर प्रदेशमा भनेर चाहिँ हारेर चाहिँ अनि सन्धि सम्झौतामा चाहिँ लालमोहर तामापत्र लेखेको छ नेपालमा गाभ्नलाई हैन। त्यहाँदेखि 6 प्रदेश त 6 प्रदेशको राजाहरूलाई त थुम्काएकै हो, के अरे हाम्रो तामाङ राजालाई पनि थुम्काएकै हो, मगरलाई पनि थुम्काएकै हो, यता खस कर्नाटककोलाई पनि थुम्काएकै हो, गुरुङलाई पनि थुम्काएकै हो, सबैलाई थुम्काएकै हो, घाँटी थुम्काइदिएकै हो, बालबच्चाहरू मारेर, बोजू बाजेहरूलाई मारेर, के भाषा संस्कृतिहरू मासिदिएर गरेकै हो। यसलाई एकीकरण भनिँदैन, यसलाई अतिक्रमण भनिन्छ, तानाशाही अतिक्रमण भनिन्छ यसलाई। एकीकरण भनेको कुनै पनि प्रदेश सम्झौतामा गाभ्ने, सन्धि र सम्झौतामा गाभ्ने प्रक्रिया।
आज अकस्मात मैले कस्तो खालको पहिचान पाएँ भने हैन, राजा ल्याउनुमा चाहिँ इन्डियाको भारतको मोदी सरकारको चाहिँ धेरै फोर्स रहेछ। किनभने इन्डियादेखि मोदी सरकार आउनुहुन्छ, त्यस पछाडि यतादेखि बिचमा माकुरा ठुलो माकुरा, कालो माकुरा चाहिँ जाल बुन्दै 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 आएर चाहिँ यता ज्ञानेन्द्र राजाले पास गर्छ त्यो माकुराको त्यो जाल चाहिँ, त्यो जालोको हुन्छ नि त्यो रेसा, त्यो चाहिँ ज्ञानेन्द्र राजाको हातमा ठ्याक्कै अडिन्छ है त्यो जाल। त्यस पछाडि त्यहीँ गाँठो हुन्छ। भनेपछि यो हामी नेपाली जनताले राजा ल्याउनु खोजेको होइन, यो भनेको मोदीले चाहिँ फोर्स गरेर, मोदी सरकारको चाहिँ एकदम फोर्स रहेछ हाम्रो नेपालमा, मास्टर माइन्ड एकदम धेरै बुनिराखेको छ। यो मेरो भविष्य पनि हो र हामी सचेत रहने बेला हो।